त्यो चारवटैको काम मलाई सिधै भन्दा राम्रो लाग्छ होइन। चारवटैको नाम राम्रो, के अरे काम राम्रो लागेको छ र चारवटैको सम्भावना छ। अब त्यसमा चाहिँ कसले बाजी मार्ने हो त्यति त हो होइन फरक। हर्क मेयर साहब आउनुभयो, आन्द्रबेका उपमेयर साहब अहिले मेयर साहब हुनुहुन्छ, उहाँ आउनुभयो। तपाईँको माथिबाट के राई पो अशोक राई मन्त्री आउनुभयो, अनि पर पानमाराको के संसद पो भन्नुहुन्छ।
होइन, 84मा चाहिँ तपाईँको विचारमा चाहिँ धरानको मेयर होइन को बन्छ जस्तो लाग्छ?
हजुर
यसो सोद्धाखेरि एउटा चाहिँ अहिले सोसियल मिडियामा छ्यापछ्यापी चलेको होइन, चर्चा परिचर्चा भएको नाम चाहिँ संसदको पार्टीबाट धनबहादुर राई, अर्को कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा, अर्को समाजसेवी निना चन्द्र राई, त्यसै गरी पूर्व सांसद हुनुहुन्छ नेकपा एमालेबाट जयकुमार राई।
हजुर हजुर हजुर।
यी चार मध्येमा चाहिँ 84मा चाहिँ को मेयर हुन्छ जस्तो लाग्छ तपाईँको विचारमा यसो सोच्दाखेरि?
यो विषयमा चाहिँ ठ्याक्कै चाहिँ अहिले मापङ म भन्न सक्दिनँ, किनकि राजनीतिमा होइन तपाईँको थाहा नै हुँदैन क्या।
होइन
होइन, जस्तै तपाईँलाई चाहिँ मनपर्ने एकजनाको व्यक्ति हो तपाईँलाई चाहिँ
मलाई त्यो तपाईँहरूले लिएको नाम प्रायः सबै मनपर्छ, मेरो साथीभाइ पनि सबै।
होइन, यसो सम्भावित अहिलेको काम उहाँको चाहिँ गतिविधि हेर्दा चाहिँ एकजनाको नाम लिँदा।
नाम लिँदाखेरि उहाँहरू सबै मेरो लागि चाहिँ एकदम राम्रो मान्छेहरू छन्। अब यसमा ठ्याक्कै चाहिँ कुन
होइन होइन, यसलाई चाहिँ यसरी सोच्नु पर्यो तपाईँले। अब जस्तै गाउँले घरमा चिया खाँदै गफ गरिन्छ नि त होइन, ओहो यो पो मेयर हुन्छ कि भन्ने हिसाबमा नि, अब तपाईँको विचारमा चाहिँ यो पो मेयर हुन्छ कि अब यसले पो अब अर्को पालि के अरे धरान जित्छ कि भन्ने हुन्छ नि त गाउँले गफमा।
हजुर जित्छ कि
तपाईँको विचारमा यी चारवटा मध्येमा चाहिँ को हुन्छ जस्तो लाग्छ?
त्यो चारवटैको काम मलाई सिधै भन्दा राम्रो लाग्छ होइन। चारवटैको नाम राम्रो, के अरे काम राम्रो लागेको छ र चारवटैको सम्भावना छ। अब त्यसमा चाहिँ कसले बाजी मार्ने हो त्यति त हो होइन फरक।
अलिक बढी चान्सेस चाहिँ को जस्तो लाग्छ तपाईँको विचारमा चाहिँ?
त्यही त म चारैजना उस्तै लागेको छ मलाई। सबै राम्रै मान्छेहरू तपाईँले नाम लिनुभएको छ, अनि चारैजनाको अब सम्भावना अब त्यसले अब त्यो ठ्याक्कै भन्नै नै मिल्दैन। भोलि त फेरि अप्ठ्यारो हुन्छ नि त मलाई त होइन।
त्यसै गरिकन अब अहिले यो क्षेत्र नम्बर 1बाट चाहिँ होइन प्रतिनिधि सभाका सङ्घीय सांसद हुनुहुन्छ हर्क साम्पाङज्यू होइन, अनि उहाँ प्रतिनिधि सभाको सांसद पनि हुनुहुन्छ।
हजुर,
अनि तपाईँलाई कस्तो लागिरहेछ उहाँले गरेका कामहरू?
उहाँहरूले गरेको कामहरू राम्रै लागेको छ। जे भए पनि पानी पनि खुवाएको छ धरानमा, विकास पनि गरेको छ, नराम्रो त भन्नै मिल्दैन तपाईँको।
भर्खरै दार्चुलामा पुल पनि बनाएर आउनुभयो हर्क साम्पाङज्यूले, यसलाई चाहिँ कसरी निहाल्नुहुन्छ तपाईँ?
हजुर, त्यो त राम्रो भन्दा नि धेरै राम्रो काम हो। त्यहाँ ज्यान पनि गइसकेको रहेछ होइन धेरैजनाको। त्यो त ठुलो पुण्य नै कमाउनु भयो नि उहाँहरूको टिमले, उहाँहरू सबैले
जस दार्चुलामा गएर राम्रो काम गरेर आउनुभयो होइन।
राम्रो काम गरेर आउनुभयो, राम्रै गरिरहनु भएको छ।
अब त्यसै गरिकन अहिलेका धरानका कार्यवाहक मेयर हुनुहुन्छ आइन्द्र विक्रम बेगाज्यू होइन, उहाँले पनि काम चाहिँ गरिराख्नु भएको छ, तपाईँले पनि देखिराख्नु भएको छ, हामी सबैले देखेको छ।
उहाँले त म एकदम भित्र के अरे मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने त्यो बाटोले गर्दाखेरि म धेरै ठाउँमा झन्डै एक्सिडेन्ट भएको छ, भएको पनि छ क्या।
कस्तो लागिरहेछ तपाईँलाई चाहिँ?
किन सुइँ कुदायो, त्यो बाटो खाल्टाले गर्दा सफारी ठ्याक्कै घुमाइदिन्थ्यो क्या, हो कि होइन भने त। अनि त्यसले गर्दा धेरै एक्सिडेन्टहरू भइरहेको थियो। अहिले बाटो त चिल्लो चाल्लो भएर धरानमा त धेरै राम्रो भएको छ। अब उहाँले अझ पो बनाउँछु भनिरहेको छ, बनाउँछ होला, उहाँले नि राम्रै काम गरिरहेको छ, नराम्रो भन्नै।
त्यसै गरी धरान 5को वडा अध्यक्षज्यू, तपाईँ 5को वडावासी पनि हुनुहुन्छ होइन, मनप्रसाद लिम्बूजीले कस्तो काम गरिरहनु भएको छ वडा अध्यक्षले?
उहाँ त झन् सोझो हुनुहुन्छ, मेरो बाजे पनि पर्नुहुन्छ, राम्रै काम गरिरहेको छ उहाँले पनि। अब सबैलाई थाहा छ नि, त्यस्तो नराम्रो गरेको छैन। अब सबैसँग राम्रै बोलीचाली सबैसँग।
5मा चाहिँ के के काम भयो त उहाँ अध्यक्ष भएर आइसकेपछि तपाईँको विचारमा, तपाईँको नजरमा?
त्यो थुप्रै कामहरू गरेको छ, त्यो खोलाहरू तटबन्धनहरू गरेको छ, अनि गर्दा गर्दा थुप्रै, अब सबै म थाहा हुँदैन, यस गरिरहेको छ भन्ने मैले सुनेको छु।
त्यसै गरिकन अहिले पूर्वको चर्चित टेलिफिल्म छ होइन, मायाको घर, प्रकाश लिम्बूद्वारा निर्देशित मायाको घर।
हजुर
अब तपाईँको पहिलो फिल्म चाहिँ मोटे मोटी मोटे फिल्म थियो, सुपर डुपर हिट भयो होइन, मोटे मोटे गीत पनि तपाईँको सुपर डुपर हिट भयो, तपाईँले बनाउनु भएको फिल्म।
हजुर
तर तपाईँ धेरै वर्ष ग्याप हुनुभयो र अचानक तपाईँ चाहिँ यो मायाको घर हुन्छ नि पूर्वको चर्चित टेलिफिल्ममा चाहिँ तपाईँ देखा पर्नुभयो होइन।
हजुर।
अचानक कसरी चाहिँ तपाईँ प्रकाश लिम्बूसँग चाहिँ समन्वय गरेर अगाडि बढ्नुभयो?
अब प्रकाश सर हामी भनेको चाहिँ साथी साथी पनि हो, उहाँ पनि कलाकार हो, म पनि कलाकार। अब साथी साथी मात्र नभएर पनि उहाँ एउटा डाइरेक्टर हुनुहुन्छ। अहिले उहाँकै उसमा चाहिँ चलिरहेको छ त्यो मायाको घर होइन। अनि उहाँले चाहिँ अब मेरो कलाहरू पनि हेर्नुभयो होला, सुहायो पनि होला रोलमा पनि, त्यो भएर मलाई सर यसो खेलिदिनु न भन्नुभयो। म पनि हुन्छ नि त, मेरो पनि म पनि कलाकारबाटै अगाडि बढेको हो, त्यही भएर उहाँले खेलाउनु भएको प्रकाश सरलाई विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भन्छ अहिले तपाईँको पछिल्लो समयमा चाहिँ फिल्म पछाडि भनेको यो टेलिसिरियल भनेको मायाको घरमै, त्यसमा पनि व्यस्त हुनुहुन्छ।
हजुर, अलिकति अलिकति
म्युजिक भिडियो पनि आधा दर्जनभन्दा बढी खेल्नुभयो तपाईँले होइन?
हजुर हजुर हजुर।
यसो सम्झिँदाखेरि कुन गीतलाई सम्झिन चाहनुहुन्छ?
म त तिमी पनि मट्टे म पनि मट्टे, मट्टी मट्टी मट्टे मट्टी मट्टी मट्टे, तिमी पनि मट्टे म पनि मट्टे, जुदाउन भुँडी भनेर भुँडी चाहिँ नजुदाउँदा।
यो गीतलाई सम्झन चाहनुहुन्छ?
हजुर, अलिक अब हल्का भाइरल पनि भएको नि त होइन।
अनि तपाईँले पहिल्यै लगभग लगभग यो मोटे मोटी पछाडि तपाईँले एउटा इन्टरभ्यू, मेरो इन्टरभ्यूमा तपाईँले भन्नुभएको थियो होइन, अब यो पछाडि चाहिँ म अर्को फिल्म बनाउँछु होइन, अनि फिल्म पनि के नाम भन्नुभएको थियो भन्दाखेरि तपाईँको वैशालु हो कि के थियो होइन, अनि त्यो चाँडै बनाउँछु भन्दै हुन्थ्यो, जस रोमान्स टाइपको फिल्म छ भन्दै हुन्थ्यो।
हजुर हजुर, वैशालु। हजुर हजुर,
त्यो फिल्म चाहिँ कता गयो हजुर?
त्यो यतैतिर छ, मेरो मन मुटुमै छ, सम्झिरहेको छु होइन। तर त्यो बनाउने पनि थिएँ, तपाईँलाई थाहा छ अब म व्यस्त, एकदम व्यस्त, व्यापारमा व्यस्त भएँ होइन। अब त रिसोर्टमा पनि कुद्नु पऱ्यो, यता अरू व्यापारमा पनि कुद्नु पऱ्यो, व्यस्त एकदम कार्य व्यस्त।
तर दर्शकबिनले त पर्खिरहेको छ नि त वैशालु फिल्म हेर्नुको लागि।
त्यो ढिलो चाँडो आउँछ भन्ने मलाई लाग्छ। वैशालु नभए पनि त्यसको नाम चेन्ज हुनसक्छ, तर आउँदैछ, म त्यसमै खुसी लाग्छु। अरू अरू पनि
भने चाहिँ कहिलेसम्म आउँछ? 1-2 वर्ष अथवा 3-4 वर्ष कहिलेसम्म आउँछ यो फिल्म चाहिँ बजारमा?
अब तपाईँको फुङमा त तुरुन्तै आइहाल्छ, यो कतिक मङ्सिरमै सो हुने कुरा छ।
हजुर हजुर।
आज मेरो भोइस रेकर्ड थियो, सो हुन्छ होला आजदेखि। फुङमा त चाँडै आउँदैछ। त्यो पनि मेरो पनि यसो हल्का साथीभाइहरूले अब ल है भनेर गरौँ न त भन्ने भइरहेछ, अरू पनि छ।
त्यसै गरी तपाईँको टिकटक रिसोर्ट पनि अहिले पूर्वमा निकै चर्चा परेको छ होइन। टिकटक रिसोर्टमा त निकै चर्चित चर्चित मान्छेहरू पनि आएर हामीले देख्छौँ होइन।
हजुर,
ठ्याक्कै नाम लिनु पर्दाखेरि उहाँलाई धन्यवाद दिँदै टिकटक रिसोर्टमा चाहिँ को को आउनुभएको थियो चर्चित मान्छेहरू तपाईँकोमा?
चर्चित भन्दाखेरि चाहिँ अब चर्चित त धेरै चर्चित आउनुभयो, टिकटक स्टारहरू पनि आउनुभयो।
1 2 3 4 5 6 जना नाम लेखिदिनुहोस् न हजुर, नाम भनिदिनुहोस्।
5-6 जनामा हाम्रो प्रशान्त तामाङ भयो होइन, अनि के अरे के बुढा थोकी पो भन्छ मङ्गलबारेको, उहाँ पनि चर्चितै रहेछ। हाम्रो सञ्जिता धमाला चर्चित बहिनी भयो होइन। अनि अरू कुन कुनहरू छ, हाम्रो हर्क मेयर साहब आउनुभयो, आन्ध्रबेका उपमेयर साहब अहिले मेयर साहब हुनुहुन्छ, उहाँ आउनुभयो। तपाईँको माथिबाट के राई पो अशोक राई मन्त्री आउनुभयो। अनि पर पानमाराको के संसद पो भन्नुहुन्छ, थुप्रै चर्चित आउनुभयो सर। एसपी डिएसपी खाएँ ल विनिता राई मिस आउनुभयो।
खाए ल मेम पनि आउनुभयो।
चर्चित चर्चित तपाईँ चर्चित आउनुभएको छ, हाम्रो जुरेली भाइ आउनुभएको छ होइन। चर्चित धरानको त चर्चितमा त तपाईँहरू पनि पर्नुहुन्छ नि त होइन।
घुम्ने मात्र होइन, खानपिन पनि व्यवस्था गर्नुहुन्छ होइन।
हजुर, खानपिनमा प्रायः सबै छ होटलमा भन्दाखेरि अब चाइनिज चाहिँ खानाहरू बाहेक चाहिँ होइन, इन्डियन खानाहरू, नेपाली खानाहरू, वेस्टर्न खानाहरू पनि अब कुनै कुनै छ।
खानपिनमा चाहिँ के के राख्नुभएको छ आइटमहरू?
अब धेरै आइटम पाउँछ सर, त्यो सबै भनेर म मुखमै भन्नै सक्दिनँ।
टिकटक रिसोर्टमा घुम्दा चाहिँ कति लाग्नेछ सर खर्च चाहिँ?
खर्च त तपाईँको अब खानु कति खानु तपाईँमा भर पर्छ, घुम्दा मात्रै तपाईँ 30 रुपियाँमा एकजना घुमिहाल्नु भयो होइन।
होइन घुम्नु चाहिँ, घुम्दा चाहिँ टिकट काट्दा त्यसमा रोटेपिङ सबै छ होइन हजुर?
रोटेपिङ चाहिँ 100 रुपियाँ तिर्नुपर्छ, नत्र अन्त 30 रुपियाँमै पुरा घुमेर चाहिँ अनि पिसाब फेरिदिनुहोस् भन्नु पाउनुभयो।
फेरि भनिदिनुहोस् त सर एकचोटि।
पिसाब फेरिदिनु भनेपछि चाहिँ मूर्तिले पिसाब फेरिदिन्छ टिकटक रिसोर्टमा चाहिँ। अब दसैँमा अब झन् भव्य बनाउँदैछौँ होइन। तपाईँको स्टाइलले चाहिँ बसेर खाने होइन, हो त्यस्तो खालको चाहिँ कटेजहरू।
तपाईँले चाडपर्व दसैँ तिहारमा जहिले कलाकारहरू ल्याउनुहुन्छ, अहिलेसम्म कुन कुन कलाकार ल्याइसक्नु भएको छ सर?
कलाकारहरू प्रीति आले लिएको छु मैले होइन, बोकेदारी लिएको छु चर्चित चाहिँ, अनि अरू लोकल कलाकारहरू पनि थुप्रै छन् त्यसमा।
त्यसै गरी याम सरले घरिघरि चाहिँ होइन कहिले कहिले मुड चल्दा चाहिँ म जङ्गल पस्छु होइन, जङ्गलतिरै जान्छु होइन, रोमाञ्चक हुन्छ भन्नुहुन्छ नि, वास्तवमा के रहेछ यो चाहिँ प्रश्न आइदिनुहोस् न हजुर।
खानुको लागि यसो कहिले कहिले अब घुमफिर गर्नु, यसो जङ्गलतिर घुम्नु जाउँ कि भन्ने सोच, हाइकिङ जाउँ कि भन्ने जाउँ जाउँ चाहिँ लाग्छ।
हाइकिङ जाउँ जाउँ लाग्छ घरिघरि?
पुरा जङ्गलको खानेकुराहरू खाएर होइन, अनि तपाईँको अब माछाहरू पारो भेटाइन्छ नि त बोको, जाउँ जाउँ चाहिँ लाग्छ, तर भ्याइँदैन नि त सर।
जाउँ जाउँ लाग्छ घरिघरि, मनमा आउँछ हजुर।
फेरि हाइकिङ मजा आउँछ नि त होइन, 2 महिना 3 महिना। अहिले तपाईँको चाइना बोर्डरमा सभा पोखरीहरूतिर माथि माथि गयो भने कस्तो मजा, रमाइलो ठाउँहरू छ क्या सर त्यता। तर भ्याइँदैन, भ्यायो भने चाहिँ मजा चाहिँ लाग्छ।
अब त्यसै गरिकन लगभग हामी कार्यक्रम अन्तिम चरणमा आइसकेको जानकारी गराउन चाहन्छौँ होइन। टिकटक रिसोर्ट घुम्न आउनुको लागि चाहिँ लोकेसन बताइदिनु पर्यो त।
टिकटक रिसोर्ट आउनुको लागि अहिले हामी तिन्देश्वरीमा छौँ। भानुचोकबाट भन्छु ल, भानुचोकबाट बर्गाची आउनुहोस्, बर्गाचीबाट साम्पाङ चोक आउनुहोस्, त्यहाँबाट सिधै माधव चोक, माधव चोकबाट तपाईँ ठ्याक्कै खैरेनी आउनुहोस्, खैरेनीबाट ठिङ्गाबारी आउनुहोस्। उँभो आएपछि हामी ठाउँ ठाउँमा बोर्ड राखेको छौँ। मात्र धरानबाट भानुचोकबाट 10 मिनटमा बिस्तारै जाँदा पनि पिच्चै पिच, अलिकति मात्रै कच्ची हिँड्नुपर्छ। त्यही भन्न चाहन्छु, आउनु हुनेलाई त्यसरी आउनु होला, माथिबाट आउँदा नि हुन्छ।
अब अन्तिममा चाहिँ अब जस्तै धरान विकासको लागि होइन अगाडि बढिराख्नु भएको छ, सबैले गरिराख्नु भएको छ, अझै धरानलाई पर्यटक बनाउनलाई चाहिँ तपाईँको जम्मा चाहिँ होइन यो देखेको भन्दा फाल्टो किसिमको केही छ विचार?
देखेको भन्दा पर्यटक
अझै आकर्षण गर्नुको लागि के बनाउनुपर्छ, के गर्नुपर्छ जस्तो लाग्छ धरानलाई?
आकर्षक गर्नुलाई त अहिले विजयपुरमा जुन खालको अहिले विवादहरू आइरहेको छ नि, त्यसमा चाहिँ ऐतिहासिक ऊहरू बनाउनु पर्यो जस्तो लाग्छ मेरो सोचाइमा। किन ठाउँ पनि। अनि अर्को कुरा शून्य पारुङ भन्दैछन् मेयर साहबले, के अरे माननीयज्यूले होइन। अब त्यो बनायो भने नि आकर्षक हुन्छ धरानमा चाहिँ। अब त्यो विजयपुरमा पनि अब त्यस्तै अब पहिलेको राजाहरू चाहिँ यस्तो थियो उस्तो थियो भनेर त्यहाँ चाहिँ अब यता टोक्यो यता बनाउनु पऱ्यो क्या। सबै सङ्घ संस्थाहरू मिलेर बाँच्नुभन्दा पनि त्यहाँ चाहिँ मिलेर बरु होइन यसो फल्ना यति ठाउँमा चाहिँ तपाईँ यस्तो गर्नु, यस्तो ठाउँमा म यो बनाउँछु, यस्तो ठाउँमा हाम्रो ऐतिहासिक पुर्खाहरूको यस्तो बनाउने भनेर चाहिँ मिलेर गर्दा राम्रो होला जस्तो लाग्छ।
अब अन्तिममा चाहिँ 17बाट पनि होइन तपाईँ हाम्रो साथी चाहिँ जुरेली विनोद रसाइली जुरेली, उहाँ पनि वडा अध्यक्षको आकाङ्क्षी जस्तो देखिन्छ। अस्ति एकजना सरले पनि कुराकानी गर्दै थियो होइन, उहाँको राम्रै छ 17बाट होइन, भयो भने अब जितको सम्भावना पनि देखिन्छ, काउन्टर पनि दिनु सक्छ भन्दै हुनुहुन्थ्यो होइन। तपाईँको विचारमा के छ, विनोद रसाइली जुरेली भन्दा कमेडी कलाकार हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ होइन, अब 84को आकाङ्क्षी पनि देखिन्छ वडा अध्यक्षको लागि, कस्तो लाग्छ सर तपाईँको विचारमा चाहिँ?
उहाँलाई वडा अध्यक्षमा उठिहालेमा चाहिँ त उहाँलाई बधाई दिन चाहन्छु सर्वप्रथम चाहिँ। अनि उहाँ भनेको अलिकति समाजसेवीमा कुदिरहन्छन् पनि होइन, अनि जनताको इच्छा अनुसार भरे भ्वाक्कै जितिहाल्यो भने त सिद्धिहाल्यो त।
जित्ने सम्भावना कतिको छ सर यसो हेर्दा तपाईँको उहाँको क्रियाकलाप देख्दाखेरि?
अब यसो हेर्दाखेरि अब कुन पार्टीबाट जाने कुन पार्टीबाट उठ्ने त्यसमा भर पर्छ। नत्र त उहाँको मिलनसार हुनुहुन्छ, हाँसिरहनुहुन्छ, राम्रोसँगले काम गर्नुभयो भने त उहाँले जित्ने क्षमता धेरै छ नि सर।
अपलै छ है जित्ने सम्भावना 17बाट 100% नै छ विनोद रसाइली जुरेली कमेडी कलाकारको।
100% नै छ नि। राम्रो छ, कुन पार्टीबाट उठ्ने त्यसमै भर पर्छ होइन। उहाँले चाहिँ अब कसरी चाहिँ अब जनतालाई चाहिँ होइन अब खुसी पार्ने त्यसमा नि भर पर्छ।
उहाँले भन्दै थियो म नेता मात्रै होइन अभिनेता पनि हो भन्छ, सही कुरा हो उहाँ हो, सही कुरा उहाँले भनेको, म नेता मात्र होइन अभिनेता पनि हो भन्छ।
अभिनेता हो नि, 100% हो नि, अभिनेता नि हो नि त। अब राम्रो कलाकार हो उहाँ, धेरै राम्रो, धेरै खेल्नुभयो, धेरै
उहाँले थुप्रै फिल्म खेलिसक्नुभयो होइन, भनेपछि 84मा उहाँले 17बाट दियो भने लगभग लगभग जित्न सक्ने सम्भावना देखिन्छ। मान्छे विपक्षीलाई काउन्टर पनि दिन सक्छ उनलाई काउन्टर।
हुन्छ नि मान्छेको भाग्यको कुरो। अहिलेको तपाईँको हेर्नु त सुजन गुरुङ मन्त्री होइन, हेर्नु त तपाईँ हामी जस्तै कुदिहिँड्ने त उहाँ पनि भाग्यको कुरो, मान्छे कहिले कहाँदेखि कहाँ पलट दिइन्छ।
हो दाजु नमस्कार। हजुर
भगवान्ले भन्छ अरे क्या, तँ खोज इच्छा गर म पुरा गरिदिन्छु भन्छ अरे क्या। त्यही भएर आफूले चाहिँ इच्छा चाहिँ गर्नु पऱ्यो क्या र हिँड्नु पऱ्यो। अटोमेटिक त अध्यक्ष त बनाइदिँदैन उहाँलाई, अब धन सम्पत्ति दिँदैन, खोज्नु पऱ्यो, परिश्रम गर्नु पऱ्यो, मिहिनेत गर्नु पऱ्यो, हिँड्नु पऱ्यो, डुल्नु पऱ्यो।
भने चाहिँ अब हेर्नु बाँकी छ उहाँ चाहिँ उठिहाल्यो भने चाहिँ कुन पार्टीबाट उठ्छ अथवा स्वतन्त्रबाट उठ्छ होइन।
हजुर, कुन पार्टी
मान्छे उहाँले चाहिँ विपक्षीलाई काउन्टर दिनु सक्छ, काउन्टर दिनु सक्छ है उहाँ।
दिन्छ नि, राम्रो छ। नमस्ते समस्ते ठकेर उहाँले यताउता गरेर हात सात मिलाएर सबैलाई दाजु भनेर चिया खाएर खुवाएर
फेरि काम पनि छिटो गर्छ भन्ने पनि आएको छ क्या उहाँले, फटाफट काम,
गर्छ नि। यस्तो काम गरौँ भने थपक्कै गर्छ।
ढिलो चाँडो गर्दैन होइन, ढिलो गर्दैन चाँडै काम गर्छ। ल अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ देश विदेश हेर्नुभएका तमाम दर्शकबिनालाई?
सम्पूर्ण देश विदेश हुने दर्शक बिनहरूलाई म के भन्न चाहन्छु, तपाईँको कुन च्यानलको छ?
हाम्रो नमस्कार अनलाइन टिभी।
हाम्रो नमस्कार अनलाइन टिभीलाई चाहिँ सब्सक्राइब लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। उहाँ बिचरा हाम्रो इन्द्र सर चाहिँ धेरै मिहिनेत गर्दै हुनुहुन्छ, उहाँलाई सपोर्ट गर्नुहोला। उहाँ के गर्छु भनेर चाहिँ लागि पर्नु भएको छ। यसरी सबैको इन्टरभ्यूहरू लिँदै राम्रो राम्रो कुराको खोज तलास गर्दै उहाँलाई चाहिँ यसरी हिँड्नु भएको छ र हामी सबैले उहाँको भिडियोलाई यसो लाइक कमेन्ट सब्सक्राइब गरिदिउँ, हेरिदिनु होला।
सर वैशालुको एक शब्द भनिदिनु पऱ्यो, यो कस्तो फिल्म रहनेछ सर तपाईँको वैशालु?
वैशालु वैशालु
हजुर हजुर, तपाईँको आउनेवाला फिल्म।
वैशालु भनेको कमेडी सिरियस फाइट, तिन खालको हुन्छ छोटकरीमा अब सबै कथा।
तर टाइटल चाहिँ अलिकति तगडै लाग्यो त सर।
वैशालु, हजुर। पछि नाम पनि चेन्ज हुनसक्छ।
ल भनेपछि वैशालु फिल्म चाँडो आओस् होइन भन्ने हामी शुभकामना दिन चाहन्छौँ। ल धन्यवाद हजुर।